यो हो पोखरा इन्टरनेसनल एयरपोर्ट। हिमालयको काखमा अवस्थित पोखरा सहरमा रहेको छ यो पोखरा इन्टरनेसनल एयरपोर्ट। पोखरा इन्टरनेसनल एयरपोर्टको औपचारिक उद्घाटन 1 जनवरी 2023 मा भएको हो। पोखरा आउँदाखेरि फ्लाइटबाट देखिने सुन्दर हिम श्रृङ्खलाहरू, प्राकृतिक दृश्य अनि एयरपोर्टमा झरिसकेर बाहिर निस्केपछि देखिने सुन्दर दृश्यहरूले जो कोहीको मनलाई पनि मोहित बनाउँछ, अति नै सुन्दर देखिन्छन्। हामी एयरपोर्टबाट बाहिर पार्किङमा निस्केर अगाडि जाँदैछौँ। यति सुन्दर ठाउँमा रहेको पोखरा एयरपोर्टले चाहे अनुसारको व्यावसायिक सफलता प्राप्त गर्न सकेको छैन, जसले गर्दाखेरि पोखरामा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बनेपछि पोखराका पर्यटन व्यवसायीहरूले पर्यटन व्यवसायमा ठुलो क्रान्ति आउँछ भन्ने अपेक्षा गरेका थिए। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल आन्तरिक उडानमा मात्र सीमित रहेको छ। अझैसम्म पनि व्यावसायिक अन्तर्राष्ट्रिय उडानहरू हुन सकेका छैनन्। 2025 को अन्त्य र 2026 को सुरुतिर यो विमानस्थल ठुलो भ्रष्टाचार काण्डका कारण चर्चामा छ। विमानस्थल निर्माणका क्रममा लागत बढाएको र गुणस्तरमा सम्झौता गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक सहित 55 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। धावन मार्गको उचाइ डिजाइन अनुसार नभएको र माटो भर्ने काममा अनियमितता भएको प्राविधिक रिपोर्टहरूले देखाएका छन्। यो विमानस्थल चीनको एक्जिम ब्याङ्कबाट करिब 28 अर्ब रुपैयाँ ऋण लिएर बनाइएको हो। अन्तर्राष्ट्रिय उडानहरू नहुँदा विमानस्थलले आफ्नो सञ्चालन खर्च र ऋणको किस्ता तिर्न नसकी सेतो हात्ती बन्ने जोखिम बढेको छ। अहिले हामी यो राजमार्गको सडकमा आइपुगेका छौँ। यो पृथ्वी राजमार्ग अन्तर्गतको मुगलिङ पोखरा सडक खण्ड हो। अहिले यो सडक खण्डको निर्माण भइराखेको छ। अब हामी यहाँबाट अमरसिंह चोक हुँदै पृथ्वी चोक निस्किन्छौँ।